कागजमा लेखिएको शान्ति सम्झौता आफैमा शान्तिको संकेत हुँदैन, बरु अझ ठूलो रणनीतिक खेलको सुरुवात हुन सक्छ। अमेरिका र इरान बीच हालै भएको नयाँ समझदारी पनि त्यही प्रकारको एक रहस्यमय मोडमा उभिएको छ, जहाँ दुवै पक्षले हारलाई पन्छाएर जितलाई अँगाल्न 60 दिने काउन्टडाउनमा भाग लिएका छन्। फ्रान्सको G7 शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस शान्ति सम्झौतालाई ऐतिहासिक विजय भनेर घोषणा गरे तापनि 3 महिना अघि इरानलाई घुँडा टेकाउन निस्किएका ट्रम्पले उल्टै युद्धको क्षतिपूर्तिसहित 300 अर्ब डलरको पुनर्निर्माण प्याकेजमा हस्ताक्षर गरेर इरान युद्धबाट बाहिरिँदैछन्। अब यहाँ गम्भीर प्रश्न उठ्छ, के अमेरिका वास्तवमै इरानसँग पराजित भएकै हो? कुनै समय इरानले निशर्त आत्मसमर्पण गर्नुपर्छ भन्दै दबाब दिने ट्रम्प किन आज यो स्तरमा ओर्लिए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र इरानबीच अचानक भएको रहस्यमयी सम्झौता र त्यसका पछाडि लुकेको 300 अर्ब डलरको भूराजनीतिक खेलका बारेमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पको राजनीतिक जीवन र विदेश नीतिको एउटा ठूलो हिस्सा पूर्व राष्ट्रपति बाराक ओबामाका निर्णयहरूलाई उल्टाउने र आफूलाई श्रेष्ठ साबित गर्ने रणनीतिमा केन्द्रित रहँदै आएको छ। सन् 2016को राष्ट्रपतीय निर्वाचनदेखि नै ट्रम्पले ओबामा प्रशासनद्वारा 2015मा गरिएको इरान आणविक सम्झौतालाई इतिहासकै सबैभन्दा खराब डिल भन्दै कडा आलोचना गरेका थिए। विशेष गरी ओबामा प्रशासनले इरानलाई दिएको 1.7 अर्ब डलरको भुक्तानीलाई ट्रम्पले अमेरिकी इतिहासकै ठूलो कमजोरी र आत्मसमर्पणको रूपमा चित्रण गर्दै आफ्ना समर्थकहरूमाझ ठूलो राजनीतिक मुद्दा बनाएका थिए। अहिले इरानसँग भएको नयाँ समझदारी पत्रलाई फ्रान्सको G7 शिखर सम्मेलनमा ट्रम्पले जुन नाटकीय ढङ्गले आफ्नो देशको ठूलो विजय भनी घोषणा गरे, त्यसको मूल उद्देश्य इरानलाई मात्र तह लगाउनु थिएन, बरु घरेलु राजनीतिमा ओबामाको कूटनीतिक विरासतभन्दा आफ्नो विरासत कति बलियो र फलदायी छ भनी देखाउनु थियो। यद्यपि यो नयाँ सम्झौताको अन्तर्यलाई निहाल्दा ट्रम्प आफै एउटा ठूलो विरोधाभासपूर्ण राजनीतिक साखको परीक्षामा उभिएका छन्। हिजो ओबामाले 1.7 अर्ब डलर फुकुवा गर्दा तेहरानलाई पैसा बुझाएको आरोप लगाउने ट्रम्प आज आफै कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण प्याकेजको रूपरेखामा हस्ताक्षर गर्न पुगेका छन्। फ्रान्समा आयोजित G7को मञ्चबाट डिजिटल माध्यमद्वारा गरिएको इलेक्ट्रोनिक हस्ताक्षरलाई ट्रम्पले परम्परागत कूटनीतिभन्दा माथि उठेर गरिएको एक आधुनिक र ऐतिहासिक रणनीतिक कदमको रूपमा प्रस्तुत गरेका छन्। उनी लगातार यो दावी गरिरहेका छन् कि ओबामाको सम्झौताले इरानको आणविक बाटोलाई केही समयका लागि मात्र सारेको थियो, तर उनको यो नयाँ कदमले इरानलाई स्थायी रूपमै आणविक हतियार बनाउनबाट रोक्नेछ। सम्झौताको मूल पाठमा प्रयोग गरिएको अस्पष्ट भाषाका कारण यतिबेला अमेरिकी सञ्चार माध्यम र विपक्षीहरूले कसरी ट्रम्पको यो सम्झौता ओबामाले इरानसँग गरेको सम्झौताभन्दा उत्तम छ भनेर गम्भीर प्रश्न उठाइरहेका छन्। सम्झौताको पाठ ट्रम्पको दाबीभन्दा कमजोर देखिएको र यसले भविष्यमा अमेरिकालाई कुनै न कुनै रूपमा वित्तीय भुक्तानीको ढोका खोलिदिने आशंका बलियो छ। यदि आगामी 60 दिनभित्र हुने स्थायी वार्तामा यो 300 अर्ब डलरको योजनाले अमेरिकी अर्थव्यवस्था वा उसका साझेदारहरूमाथि अतिरिक्त बोझ थप्यो भने ट्रम्पमाथि आफ्नै पुराना अडानहरूबाट पछि हटेको गम्भीर आरोप लाग्नेछ। 300 अर्ब डलरको भूराजनीतिक खेल। अमेरिका इरान बीच भएको नयाँ समझदारीको सबैभन्दा रहस्यमय र विवादास्पद पक्ष भनेको 300 अर्ब डलरको प्रस्तावित पुनर्निर्माण योजना हो। झट्ट हेर्दा यस्तो लाग्छ कि सम्झौतापछि अब अमेरिकाले आफ्नै कोषबाट इरानलाई 300 अर्ब डलर हस्तान्तरण गर्नेछ। अब यहाँ प्रश्न उठ्छ, आखिर यो रकम कहाँबाट आउँछ? के यो अमेरिकी करदाताको पैसा हुनेछ अथवा यसमा खाडीका धनी अरब राष्ट्रहरूले लगानी गर्नेछन् वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू र निजी लगानीकर्ताहरूलाई समावेश गरेर कुनै विशाल आर्थिक प्याकेज तयार पारिँदैछ? वास्तवमा सम्झौताको यो बुँदा निकै अस्पष्ट मात्र होइन, यसमा प्रयोग गरिएको भाषा निकै घुमाउरो छ। त्यसमा भनिएको छ कि अमेरिका र उसका क्षेत्रीय साझेदारहरू मिलेर इरानको आर्थिक पुनर्निर्माणका लागि कम्तीमा 300 अर्ब डलर बराबरको दीर्घकालीन योजनामा सहयोग गर्नेछन्। आखिर 300 अर्ब डलरमध्ये कति हिस्सा अमेरिकाले बेहोर्नेछ र बाँकी कति रकम क्षेत्रीय साझेदारहरू तथा निजी लगानीकर्ताहरूबाट जुटाइनेछ, यसमा कुनै स्पष्टता छैन।
त्यसो त पत्रकारले सोधेको प्रश्नमा ट्रम्प प्रशासनले यसलाई अमेरिकाको खल्तीबाट $1 पनि नजाने डिल भन्दै व्याख्या गरिरहेका छन्। विश्लेषकहरूका अनुसार यो रकम प्रत्यक्ष नगद सहायता भन्दा पनि लगानी, पूर्वाधार विकास, ऊर्जा परियोजना, उद्योग पुनर्स्थापना तथा वित्तीय सहयोगको मिश्रित प्याकेज हुन सक्छ। वर्षौंदेखि अन्तर्राष्ट्रिय प्रतिबन्ध, आर्थिक नाकाबन्दी र क्षेत्रीय तनावको भार खेपिरहेको इरानको अर्थतन्त्र अहिले गम्भीर दबावमा छ। तेल उत्पादनदेखि बैंकिङ प्रणालीसम्मका धेरै क्षेत्रहरू प्रतिबन्धको असरबाट कमजोर बनेका छन्। यस्तो अवस्थामा 300 अर्ब डलर बराबरको पुनर्निर्माण योजना इरानका लागि आर्थिक जीवनरेखा बन्न सक्छ। तर यहीँबाट अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, अमेरिकाले दशकौंदेखि आफ्नो प्रमुख प्रतिद्वन्द्वी मान्दै आएको देशलाई किन यस्तो अवसर दिन चाहन्छ त? कतिपय विश्लेषकहरू यसलाई युद्धपछिको पुनर्निर्माणभन्दा बढी भूराजनीतिक लगानीको रूपमा हेर्छन्। उनीहरूको तर्क छ कि वासिङटनले इरानलाई पूर्ण रूपमा चीन र रुसको प्रभाव क्षेत्रमा धकेल्न चाहँदैन। यदि इरान विश्व अर्थतन्त्रसँग पुनः जोडिन्छ भने पश्चिमी लगानी, ऊर्जा व्यापार र क्षेत्रीय स्थिरताका लागि नयाँ अवसरहरू खुल्न सक्छन्। त्यसैले अहिलेको वास्तविक बहस रकमको आकारभन्दा पनि यसको स्रोत, स्वरूप र उद्देश्यबारे केन्द्रित छ। सिधा भन्नुपर्दा यो 300 अर्ब डलरको प्रस्ताव केवल आर्थिक योजना होइन, बरु इरानी सत्तालाई अझ नजिकबाट नियन्त्रण गर्ने यो ट्रम्प प्रशासनको भू-राजनीतिक खेल पनि हुन सक्छ। तर एउटा सत्य के हो भने खेलको योजना गर्ने योजनाकार सधैँ विजयी हुन्छ भन्ने छैन। त्यो खेल उसका लागि निकै ठूलो हार पनि बन्न सक्छ, किनकि इतिहासले देखाएको छ भू-राजनीतिको खेल सुरु गर्ने योजनाकार पटक पटक पराजित भएका छन्। वास्तवमा यो खेल ट्रम्प र उपराष्ट्रपति जेडी भान्सका लागि एउटा ठूलो घरेलु राजनीतिक धराप बन्न सक्छ। चुनाव प्रचारका क्रममा ट्रम्प र भान्स दुवैले अमेरिकी मतदातासँग मध्यपूर्वमा कुनै पनि नयाँ अनन्त युद्ध सुरु नगर्ने र अमेरिकी पैसा विदेशी द्वन्द्वमा बर्बाद नगर्ने स्पष्ट बाचा गरेका थिए। सम्झौताको पाठमा रहेको अस्पष्टताले भविष्यमा युद्ध अन्त्यको स्थायी समाधान खोज्ने बहानामा अमेरिकाले इरानलाई अप्रत्यक्ष रूपमा ठूलो वित्तीय सहुलियत दिन सक्ने ढोका खुल्लै राखेको देखाउँछ। विपक्षी दल र कट्टरपन्थी आलोचकहरूले यसै बुँदालाई समातेर ट्रम्प प्रशासनले इरान सामु घुँडा टेकेको र चुनावी बाचा उल्लङ्घन गरेको आरोप अहिले नै लगाउन थालिसकेका छन्। त्यसैले आगामी 60 दिनभित्र हुने स्थायी आणविक सम्झौताको वार्तामा यो 300 अर्ब डलरको प्राविधिक र व्यावहारिक विवरण कसरी टुङ्ग्याइन्छ भन्ने कुराले नै यो सम्झौता ट्रम्पको ऐतिहासिक कूटनीतिक विजय हुनेछ कि उनको राजनीतिक जीवनकै सबैभन्दा ठूलो पासो, त्यो समयले नै निर्धारण गर्नेछ। 60 दिने काउन्टडाउन। अमेरिका र इरान बीच भएको हालैको समझदारी पत्रले तत्कालका लागि युद्धको वातावरण टारेको भए पनि यसले दुवै देशका कूटनीतिज्ञ र प्राविधिक विज्ञहरूका अगाडि 60 दिनको अत्यन्तै कठिन समयसीमा खडा गरिदिएको छ। सन् 2015 को इरान आणविक सम्झौतामा पुग्न तत्कालीन ओबामा प्रशासनलाई 20 महिना लामो र जटिल वार्ता गर्नु परेको थियो। यस्तो पृष्ठभूमिमा लगभग सबै मुख्य भूराजनीतिक र प्राविधिक मुद्दाहरूलाई केवल 2 महिनाभित्रै अन्तिम र स्थायी सम्झौताको रूप दिनु कूटनीतिक इतिहासकै सबैभन्दा तीव्र र चुनौतीपूर्ण प्रयास मानिएको छ। बिहिबार भएको इलेक्ट्रोनिक हस्ताक्षरपछि अब यो 60 दिने काउन्टडाउन सुरु भइसकेको छ। त्यसैले अब यो एउटा राजनीतिक घडी मात्र होइन, यो प्राविधिक जटिलताको यस्तो चक्रव्यूह हो जहाँ सामान्य प्राविधिक त्रुटिले पनि सम्पूर्ण शान्ति प्रक्रियालाई क्षणभरमै भत्काउन सक्छ। यस सम्झौताको सबैभन्दा संवेदनशील र जटिल पाटो इरानको आणविक भण्डार र युरेनियम सम्वर्धनको प्राविधिक व्यवस्थापनसँग जोडिएको छ। वर्तमान सम्झौताको मस्यौदा अनुसार इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रत्यक्ष निगरानीमा आफ्नो उच्च सम्वर्धित युरेनियमको भण्डारलाई कम सम्वर्धित स्तरमा झार्न मन्जुर भएको छ। अमेरिकी अधिकारीहरूले यसलाई इरानको तर्फबाट आएको महत्त्वपूर्ण सहुलियत भनेर व्याख्या गरे तापनि यसलाई व्यवहारमा उतार्ने प्राविधिक विधि र निश्चित समय तालिका अझै तय हुन बाँकी नै छ। इरानसँग हाल रहेको 60% वा सोभन्दा माथि सम्वर्धित युरेनियमलाई कसरी र कुन रासायनिक वा भौतिक प्रतिक्रिया मार्फत सुरक्षित रूपमा ग्राउन्ड ग्रेड गर्ने, परिष्कृत सेन्ट्रिफ्युजहरूको सञ्चालनलाई कसरी सीमित गर्ने र इरानी आणविक केन्द्रहरूमा IAEA का निरीक्षकहरूलाई कतिसम्मको पहुँच दिने भन्ने प्रश्नहरू प्राविधिक रूपमा अत्यन्तै पेचिला छन्।
जसमा आगामी 60 दिनभित्रै अकाट्य सहमति जुट्नुपर्नेछ। प्राविधिक चुनौतीको अर्को पाटो भनेको इरानको सत्यता र अमेरिकी प्रतिबन्ध फुकुवा बीचको सन्तुलन हुनेछ। इरानले आफ्नो आणविक कार्यक्रममा कटौती गरेको कुराको पूर्ण भौतिक प्रमाणीकरण नभएसम्म अमेरिकाले आफ्ना प्राथमिक तथा द्वितीयक आर्थिक प्रतिबन्धहरू पूर्ण रूपमा हटाउन तयार हुने छैन। अर्कोतर्फ इरानले प्रतिबन्धहरू तत्काल र पूर्ण रूपमा नहटेसम्म आफ्ना आणविक पूर्वाधारहरू चलाउन नरोक्ने अडान राख्दै आएको छ। त्यसैले कसले पहिला सुरु गर्ने भन्ने कूटनीतिक र प्राविधिक जटिलतालाई 60 दिनभित्र एउटा भरपर्दो मार्गचित्र तयार पार्नुपर्नेछ। यदि यो 60 दिने काउन्टडाउन सकिँदासम्म स्थायी रूपमा आणविक सन्धि बन्न सकेन भने हालै खोलिएको हर्मुज स्ट्रेट पुनः बन्द हुने र 300 अर्ब डलरको पुनर्निर्माण प्याकेज पनि कागजमै सीमित हुने निश्चित छ, जसले मध्यपूर्वी क्षेत्रलाई पुनः एउटा अझ भयानक सैन्य टकरावको भुमरीमा धकेल्नेछ। सम्झौतापछिको ठूलो प्रश्न। अमेरिका इरान बीच भएको यो नयाँ समझदारीले तत्कालका लागि तनाव कम गरेको देखिए पनि यसको दीर्घकालीन सफलता अझै सुनिश्चित छैन। वास्तवमा यो सम्झौताको वास्तविक परीक्षा हस्ताक्षरको क्षणमा होइन, आगामी 60 दिनभित्र हुने स्थायी आणविक सम्झौता सम्बन्धी वार्तामा हुनेछ। इतिहास हेर्दा अमेरिका र इरान बीचको अविश्वास यति गहिरो छ कि कुनै पनि सम्झौता कागजमा हस्ताक्षर हुँदैमा स्थायी शान्तिको आधार बन्न सक्दैन। सन् 2015मा भएको आणविक सम्झौता पनि त्यसबेला ऐतिहासिक सफलता मानिएको थियो, तर केही वर्षमै अमेरिका त्यसबाट बाहिरिएपछि सम्पूर्ण संरचना लगभग धराशायी भएको थियो। यही कारण अहिले पनि धेरै विश्लेषकहरू सावधानीपूर्वक आशावादी मात्र देखिन्छन्। सम्झौता सफल हुनका लागि दुवै पक्षले अत्यन्त संवेदनशील विषयहरूमा सहमति खोज्नुपर्नेछ। अमेरिकाले इरानको आणविक कार्यक्रममाथि कडा निगरानी र सीमितता चाहन्छ भने इरान आर्थिक प्रतिबन्ध हटाउने स्पष्ट ग्यारेन्टी खोजिरहेको छ। समस्या के छ भने दुवै पक्षका लागि यी विषय राष्ट्रिय सुरक्षा र राजनैतिक प्रतिष्ठासँग जोडिएका छन्। ट्रम्प प्रशासनले आफ्नो घरेलु समर्थकहरूलाई इरानमाथि दबाव कायम राखेको सन्देश दिनुपर्नेछ भने इरानी नेतृत्वले पनि आफ्ना नागरिकहरूलाई अमेरिका सामु आत्मसमर्पण नगरेको प्रमाणित गर्नुपर्नेछ। त्यसैले वार्ताको प्रत्येक चरण राजनैतिक र कूटनीतिक जोखिमले भरिएको देखिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।